सालैज्यू माझी दाइले खिया। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको। फेरि पनि स्वागत छ तपाईहरुलाई अर्को नयाँ भिडियोमा। अहिले चाहिँ म यहाँ आएर तपाईहरुलाई यस्तो भ्युजहरू देखाउन गइरहेको छु, देख्न सक्नुहुन्छ। यतापट्टि रोड भयो। कस्तो लाग्यो तपाईहरुलाई यो भिडियो, कस्तो लाग्यो? यस्तो यता पछाडिको मैले दृश्य देखाएँ है त तपाईहरुलाई। मैले चाहिँ अब चाहिँ म तपाईहरुलाई अर्को फ्लावर, म अर्को खालको फ्लावर म तपाईहरुलाई देखाउन गइरहेको छु। ल, म फेरि अर्को खालको ठाउँमा आइसकेँ। ल, देख्न सक्नुहुन्छ। तपाईहरुलाई यो देखाउँछु कि म यस्तो झुप्पा झुप्पा फुल, झुप्पा झुप्पा भएको फुलबारीमा म आइसकेको छु। कस्तो लाग्छ? यो के फुल हो तपाईहरुलाई थाहा छ भने कमेन्ट गर्नुहोला। चाहिँ फुलबारीतिर यस्तो यी तल, यस्तो तल झर्नुपर्छ। ऊ तलको पोखरी हो, यो तलको पोखरी देखिराख्नु भएको। त्यो चाहिँ पानी आउँदाखेरि, धेरै पानी आयो भने जम्मा हुन्छ त्यहाँ। अनि त्यहाँबाट पनि फुलले पानी उहरू लिने गर्दो रहेछ यो। अनि अब तपाईहरुलाई म सरासरी फुलबारीतिर लगिहालेँ है त। यहाँ चाहिँ भर्खर भर्खरै फुल फुल्दैछ, खासै धेरै चाहिँ फुलेको रहेन रहेछ। यो ल देख्न सक्नुहुन्छ, खासै धेरै चाहिँ फुलेको छैन। तर यो चाहिँ यस्तो झुप्पा झुप्पा फुल छ। यो के फुल भन्छ तपाईहरुकोतिर कमेन्ट गर्न नभुल्नु होला, यदि तपाईहरुलाई थाहा छ भनेदेखि। अनि फुल्दै रहेछ यो खालको फुल चाहिँ। ल, म तपाईहरुलाई प्रष्टै देखाउन गइरहेको छु। यो झुप्पा हेर्नुहोस् त, यो झुप्पा, यो झुप्पा झुप्पा फुल यस्तो यस्तै टक्कको यत्रो यत्रो थुङ्गा थुङ्गा जस्तो हुने यो फुललाई के भन्छ? घुम्दा घुम्दै पुगेछु लेक साइड, मेरो माया हुन्छ कि एक साइड पोखरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टुकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टुकरामा। होस्, यो फुलबारी यो सबै यो फुल्न बाँकी छ। यहाँ फुलेपछि, पुरै फुलेपछि पनि म एउटा भिडियो बनाउँछु। अनि उतापट्टि ती देख्नुहुन्छ, यो सबै यो उहरू हो, काटेर बनाएको सजाएर। हेर्नुहोस् त कस्तो काटेको, ती पछाडि सबै काटेको यो उहरू चट्ट काटेर मिलाएर ड्याङ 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 जस्तो कस्तो रमाइलो खालको बनाएको। अनि अब यहाँ यो फुलबारीहरू यति धेरै खर्च गरेर, मेहनत गरेर बनाएको फुलबारीहरू हो यो। यहाँ यो चाहिँ बयरको रुखहरू हो, बयर पाकेको छ, देख्न सक्नुहुन्छ। यो फुलहरू चाहिँ साँच्चै नै अति राम्रो रमाइलो फुलबारी।
मनै आनन्द शान्त हुने फुलबारी छ यो। अनि यो चाहिँ फेरि झुप्पा झुप्पा, यो फुलको नाम चाहिँ के हो? यो बाह्रै मासे फुल जस्तो छ, तर झुप्पा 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 परेको फुल भएको कारणले म चाहिँ कन्फ्युजै भएँ। तपाईँहरूलाई अझै मजाले देखाउँ। यस्तो यस्तो छ यो झुप्पा, यति हो यसको यो ऊ चाहिँ। यस्तै देख्नुभयो, यो टक्क झुप्पा झुप्पा है, यस्तो यस्तो खालको। यहाँ चाहिँ यो अर्कै खालको फुल छ है, यो चाहिँ यहाँ अर्कै खालको फुल छ, देख्नुभयो होला। अनि यो झुप्पा म देखाउन गइरहेको छु, यो अर्कै, यो थाहा पाइहाल्नुभयो। यो अर्को फेरि यसको झुप्पा, यो चाहिँ नयाँ खालको फुल हो के, यो के फुल भन्छ यसलाई? यस्तो टक्क टक्क झुप्पा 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 भएको फुलहरू फुलबारीमा। वाउ, फुलको थुङ्गा फेवातालमा डुङ्गा सालै जिउ माझी दाइले खियाउने। यसमा काम गर्ने साथीहरू चाहिँ बङ्गलादेशको जस्तो भेटेको छु। नेपाली पनि हुनुहुन्छ, तर धेरै हुँदैन नेपालीहरू यहाँ। बङ्गलादेशको चाहिँ धेरै देखेको छु, धेरै भेटेको छु यस्तोमा काम गर्नुहुने। यता मासतिर मेरो मासतिर ती रोड भयो, मैले अघि सुरुमै तपाईँहरूलाई भिडियो बनाएको थिएँ। ल हेर्नुहोस्, यस्तो राम्रो छ भने वाउ। आज चाहिँ यहाँ चाहिँ इन्डस्ट्रियल, अब जस्तै औद्योगिक क्षेत्र भएको कारणले गर्दा अलिक धेरै ठुलो गाडीहरू कुद्ने गर्छ यतातिर चाहिँ। औद्योगिक क्षेत्रहरू भएकोले गर्दाखेरि त्यो जानकारी गराएँ तपाईँहरूलाई। अनि यो फुल चाहिँ अति नै मनपर्ने फुल हो मेरो। ल हेर्नुहोस् त कस्तो झुप्प झुप्प के, धेरै झुप्प झुप्प झुप्पको के फुलहरू। यो के भन्छ त तपाईँहरूकोतिर यसलाई? कमेन्ट गर्नुहोला। यो बाह्रमासे फुलै हो, हुन चाहिँ त्यस्तै छ सेम, बट झुप्प झुप्प एकै ठाउँमा एकै ठाउँमा फुल्ने। यहाँ चाहिँ हल्का फुल्का घामले गर्दा भिडियो कस्तो भयो? म अझै तल गएर बनाउँछु, अझै देखाउँछु तपाईँहरूलाई। यता यो पछाडितिरको चाहिँ फुल्नै बाँकी, फुल्नै बाँकी भएको कारणले गर्दा यो त माथि माथि मात्रै हल्का फुल्का फुल्दै गरेको रहेछ। ल, अलमोस्ट देखिसक्नुभयो। ल, यस्तो छ, मैले सबै घुमाइ घुमाइ देखाउँदैछु वरिपरि। अब फेरि तपाईँहरू समक्ष नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियोलाई यहीँ अन्त्य गरेँ है त। Thank you very much.